दिन आज धेरै रमाइलो भएको छ।
ल हेर्नुहोस्, श्रीकृष्ण जन्मेको दिन आज धेरै नै रमाइलो भएको छ। ल कृष्ण चाहिँ यहाँ हुनुहुन्छ।
म यस्तो ठाउँमा घुमेर आएँ। ल हेर्नुहोस्, कृष्ण मन्दिर यस्तो।
हेलो हेलो दाइ, ल ल म टन्न घुमेर आएँ क्या दाइ, यस्तो मजा लाग्यो है, यस्तो रमाइलो भित्र यार दामी थियो क्या। ल ल यत्रो ठुलो छ यार कृष्ण मन्दिर। ल मान्छेको चहलपहल हेर्नुहोस्। ल हेर्नुहोस्, यति ठुलो कृष्ण मन्दिर। प्रणाम। दामी दामी। ल हेर्नुहोस्।
मलाई पनि कृष्ण भगवानको दर्शन गर्न मन लाग्यो बाबु, लौ न मलाई पनि जिरौनामा लैदेऊ भनेको हुन्थ्यो। आज मैले हजुरबुवालाई यो मन्दिरको प्राङ्गणमा बोलाएको छु। त्यता बाबा आमाहरू मात्र घरमा रहने, आफ्ना सन्तानहरू कोही पनि घरमा नहुने, बुढेसकालको जिन्दगी एक्लै एक्लै बिताउनु पर्ने। आज सामाजिक परिघटना यस्तो बन्दैछ हाम्रो गाउँघरमा। हेर्नुहोस् भक्तजनहरू, अब भगवानको आराधना गर्ने, भगवान बाहेक आफ्नो सहारा कोही छैन घरमा। यस्तै भइरहेको छ। आज लमजुङ निवासी हाम्रो एकजना वृद्ध हजुरबुवा हुनुहुन्छ, 105 वर्षका हजुरबुवा देवघाटमा हुनुहुन्थ्यो। बाबु आज जिरौनामा कृष्ण प्रणामी मन्दिर।
ल श्रीकृष्ण जन्माष्टमीको रात यस्तो रमाइलो छ। रातिको 1 बज्दा पनि यहाँको माहौल हेर्नुहोस्, यो श्रीकृष्णको मन्दिर हेर्नुहोस्, यति ठुलो छ है, यति रमाइलो। यहाँ दर्शन गर्न आउने महानुभावहरूलाई हेर्नुहोस्। ल श्रीकृष्णको
क्यामेरा देख्छ होला।
ल आयो है हामी।
नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, मेरो दुःख लौरी भए छैन अरू सुन्ने, मेरो दुःख लौरी भए छैन अरू सुन्ने, लौरी टेक्ने भो, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै भो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै भो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै भो, लौरी टेक्ने भो। हजुरबुवाका तीन भाइ छोरा, एक भाइ छोरो अमेरिका गयो फर्किएर आएन, दुई भाइ छोरा अस्ट्रेलिया गए, उनीहरू उतै घरजम गरेर बसे, फर्किएर आएन। अनि लमजुङको कोइराला फाँट छोडेर आज हजुरबुवा देवघाटको वृद्धाश्रममा हुनुहुन्छ। पाल्ने पोस्ने भनेको आज देवघाटको वृद्धाश्रम अरू नै छन् हजुरबुवालाई। जसलाई आफूले हुर्कायो, जसलाई माया गर्यो, उसले आफूलाई पाल्न भ्याएन। यस्तो भयो जीवन। हेर्नुहोस् त, केही छोरो सानो छँदा औषधि गर्नको लागि डाक्टर कहाँ पुर्याउनुहुन्थ्यो बाबाले, कति माया गर्नुहुन्थ्यो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। आज विदेशतिर गएर नाति नातिना उतै जन्मे अरे भन्ने सुन्दा, नाति नातिनाको अनुहार पनि हेर्न नपाउँदा, अनि बुढेसकालमा पानी भनेर पानी खान मन लाग्दा पानी दिने घरमा कोही पनि नहुँदा लमजुङ छोडेर देवघाट आएर बस्नुभयो हजुरबुवा। यस्तो छ जीवन कहानी। ए आज लौरी भन्दा साथी हजुर बुढेसकालमा पाल्ला भनेको छोरी, बुढेसकालमा पाल्ला भनेको छोरी घरमा कोही पनि हुँदैन भक्त। अहिले सबैको घरमा सुनसान सुनसान देखिन्छ। ए हजुरबुवा, हजुरले आफ्नो पीडा लिएर आउनुभएको छ। हजुरबुवा, हजुर यही मन्दिरमा आउनुभएको छ भने आवाजलाई पछ्याउँदै पछ्याउँदै आउनु होला है हजुरबुवा। हामी सारा सारा भक्तहरू हजुरकै प्रतीक्षामा छौँ हजुरबुवा।